म स्वीकार्न तयार छैन, किनभने
सुधन गुरुङलाई स्वीकार्नुहुन्न।
स्वीकार्न तयार छैन। किन म स्वीकार्नु? के थाहा जो आफूलाई एकदम सर्वोच्च भनेर भनिरहनु भएको छ, कतिबाट परिचालित हुनुहुन्छ कि? सर तपाईँ आफै नै भन्नुहोस्, जेनजीका मागहरू पुरा भएको जस्तो लाग्छ?
सुधन गुरुङ परिचालित पात्र हो?
परिचालित हो भनेर म चाहिँ त्यसरी ठोकुवा चाहिँ गर्न सक्दैन, तर उहाँको हरकतले गर्दाखेरि चाहिँ देखाइरहनु भएको छ।
स्वास्थ्य मन्त्रीमा तपाईँको दाबी छ।
मेरो स्वास्थ्यमन्त्रीमा दाबी छ।
जसरी अब विषय विज्ञहरू आउनुपर्छ मन्त्रीमा र जेनजी समूहबाट पनि आउनुपर्छ भन्ने माग यति बेला उठिरहेको छ।
हजुर हजुर,
यो समयमा तपाईँको दाबी उपयुक्त हुन सक्छ भन्ने लागिरहेको छ।
उपयुक्त हुन सक्छ। ममा उपयुक्त नहुने कारण चाहिँ के छ भन्न सक्छु म।
कुराकानीको लागि यति बेला हामीसँग जेनजी कमान्डर जगत विक हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सर।
अब जेनजीहरूले किसिमको उपलब्धि हात पारेका छन्, तर त्यसलाई कसरी संस्थागत गर्ने भन्ने अर्को चुनौतीको विषय बनेको छ।
हजुर
यति बेला मन्त्रीमा धेरैले दाबी गरिरहेका छन् र जेनजीको कमान्डर म हुँ, संयोजक म हुँ भन्दै धेरै व्यक्तिहरू आइरहेका छन्। लफडा सुरु भएको छ, कुटाकुटकै अवस्था सिर्जना भएको अवस्था छ।
हजुर
तपाईँ पनि जेनजी कमान्डर सुदूरपश्चिम कर्णालीबाट प्रतिनिधित्व गर्दै आउनु भएको छ।
हजुर।
यो चुनौतीका बीचबाट कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? यहीँबाट सुरु गर्छौँ हामी।
यस्तो छ, अब चुनौती सबभन्दा म कमान्डर जो अहिले गइरहनु भएको छ आफूलाई कमान्डर भनेर म नै हो भन्ने कुरा भनिरहनु भएको छ। फर्स्ट कुरा उहाँहरूको एजेन्डा, उहाँहरू संयोजक नै होइन, होइन, त्यसको संयोजक नै होइन। यो जुन विज्ञापन बुझाउन जानुभएको थियो, सरी ज्ञापन पत्र बुझाउन जानुभएको थियो प्रशासनलाई, हामी आन्दोलन गर्दैछौँ, यस्तो गर्दैछौँ भन्ने ज्ञापन पत्र बुझाउन जानुभएको थियो, उहाँ नै होइन। ठिक छ, उहाँहरू एउटा किसिमको उहाँहरूले आफ्नो किसिमले जब आन्दोलन हुँदाखेरि आफ्नो लिड गर्नुभयो, एउटा समूह बनाएर सामान्य बनाएर उहाँले लिड गर्नुभएको होला। म गर्नु भएन, उहाँ हुँदै होइन चाहिँ भन्दैन मैले, एउटा किसिमको उहाँको पनि भूमिका छ, तर प्योर जेनजी उहाँहरू चाहिँ होइन भन्न चाहन्छु म चाहिँ।
जसरी सुधन गुरुङ अगाडि आउनु भएको छ मेन कमान्डर भनेर, उहाँले चाहे जसरी वार्ता भएको छ जङ्गी अड्डामा, राष्ट्रपति कार्यालयमा, र उहाँले भने बमोजिम नै अहिलेको अन्तरिम सरकार गठन भएको छ, उहाँलाई स्वीकार्न तयार हुनुहुन्न तपाईँहरू?
म स्वीकार्न तयार छैन, किनभने
सुधन गुरुङलाई स्वीकार्नुहुन्न।
स्वीकार्न तयार छैन। किन म स्वीकार्नु? सुधन गुरुङले भनेको जस्तो मुद्दा मैले सुधार्दैन, मेरा जेनजी टिमका साथीहरूले भनेको मुद्दालाई चाहिँ म स्वीकार्छु।
सुधन गुरुङले पनि भन्नुभएको छ नि, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, 6 महिनापछि निर्वाचन गर्ने, भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन गर्ने भन्नुभएको छ, गैर राजनीतिक व्यक्तिहरूलाई चाहिँ क्याबिनेटमा ल्याउने, मन्त्री बनाउने भन्नुभएको छ र केही व्यक्तिहरू कुलमान घिसिङ लगायतका व्यक्तिहरू त आउनुभएको छ नि, मुद्दा समान छ, नेतृत्व चाहिँ किन नस्वीकार्ने उहाँलाई?
कसरी स्वीकार्नु नेतृत्व? उहाँले सरकार गठन गर्नुभन्दा अगाडि नै भन्नु पर्थ्यो नि उहाँले त, यो के अरे संविधान संशोधन गर्ने प्रस्तावहरू राख्नु पर्थ्यो या अन्तरिम संविधान लागू गर्नु पर्थ्यो, त्यो त लागू गर्नु भएको छैन नि। के तपाईँलाई लाग्छ यो पुराना दलहरू, भ्रष्ट दलहरू फेरि पनि चुप लागेर बस्छन्? सलमलाउन थालेका छन्। यो यस्तै किसिमको जुन उहाँहरूको भनाइ के छ भने, उहाँहरूले के भन्नुहुन्छ भने नयाँ मान्छेलाई जसले संविधान बुझेको छ अनि हरेक कुराहरू बुझेको छ, उसलाई हामी लिएर आउँछौँ, पाउमा राख्छौँ भनिरहनु भएको छ। के थाहा जो आफूलाई एकदम सर्वोच्च भनेर भनिरहनु भएको छ, कतिबाट परिचालित हुनुहुन्छ कि? सर तपाईँ आफै नै भन्नुहोस्, जेनजीका मागहरू पुरा भएको जस्तो लाग्छ?
सुधन गुरुङ परिचालित पात्र हो?
परिचालित हो भनेर म चाहिँ त्यसरी ठोकुवा चाहिँ गर्न सक्दैन, तर उहाँको हरकतले गर्दाखेरि चाहिँ देखाइरहनु भएको छ।
कोबाट परिचालित हुनुहुन्छ?
यस्तो छ सर, परिचालित कोबाट कताबाट भन्नुभन्दा पनि म पनि एउटा जेनजीको लिडर हो अनि म एउटा घाइते पनि हो र मेरो जुन जति पनि शहीद हुनुभएको, मेरो जति पनि घाइते हुनुभएको मेरो प्यारा मेरा साथीहरू, मेरा दाजुभाइहरू होइन, जुन मेरा अहिले जुन घाइते हुनुभएको परिवारले जुन किसिमको एउटा मुद्दाहरू राखिरहनु भएको छ, कुन जुन सपोर्ट, यदि जे साँच्चै भन्दा सुधन गुरुङ चाहिँ एउटा जेनजीको लिडर हुन्थ्यो भने मृतक परिवार र हाम्रो के अरे शहीद परिवारको हाम्रो आफन्तहरूले, रिलेटिभहरूले र उहाँको घाइते परिवारहरूले किन आन्दोलनमा जानु पर्यो, किन प्रधानमन्त्रीको अगाडि जानु पर्यो त?
उहाँहरूले पनि स्वीकार्नु भएको छैन।
भएन नि, उहाँहरूले स्वीकार्नु भएको भए किन जानु?
जसरी आन्दोलनमा त देखा पर्नु भएको थियो नि, उहाँ पनि के भूमिकामा हुनुहुन्थ्यो उहाँ चाहिँ?
आन्दोलनमा यस्तो आन्दोलनमा देखा पर्ने मैले सुनेको कता कता पानी बाँडिरहनु भएको थियो अरे, अनि उहाँले त्यो माइती घर मण्डेलामा माइकिङ गरिरहनु भएको थियो अरे, माइकिङ गरिरहनु भएको थियो। ठिक छ, नगर्ने भन्नेको सबै जानु भएको थियो, देखिरहनु भएको भएको होला। पार्टीका अहिले फोटोसहित बाहिर आउँदैछ, यो पार्टीको थियो, यसले यो जलायो, उसले यो जलायो भन्ने कुरा बाहिर आइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। सबै पार्टीका मान्छेहरू गयो, के तिनीहरू राम्रो इन्टेन्सनले गएका हुन् त? यदि तिनीहरू साँच्चै नै चाहन्थे परिवर्तन
पार्टीका मान्छे भए पनि परिवर्तन त उनीहरूलाई पनि चाहिएको होला नि।
त्यो परिवर्तन
जेनजी समूहभित्र पर्नुहुन्छ होला नि उहाँहरू पनि।
सर, परिवर्तन होइन, त्यो भ्रष्ट, त्यो उनीहरूले जो विनाशकारी नै रूप देखाउनु भएको। जेनजीको एउटा मैले अघिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ, जेनजीको माग भनेको हाम्रो माग भने हाम्रो माग या हाम्रो एजेन्डा भनेको चाहिँ घर जलाउनु, पर्सनल प्रोपर्टी जलाउनु होइन, सिंहदरबार जलाउनु अनि जति पनि सार्वजनिक सम्पत्तिहरू जलाउनु, त्यो हाम्रो एजेन्डा होइन। त्यो चाहिँ
भनेपछि जेनजीहरूले सिंहदरबार, संसद भवन, ओली प्रचण्ड देउवाको घर जलाएको होइन।
जेनजीहरू त्यसमा घुसपेट भएकै हो। अब माओवादीकाले काङ्ग्रेसको घर जलाए, काङ्ग्रेसले एमालेको घर जलाए, एमाले माओवादीको घर जलाए, अनि उनीहरूको रिसिपिल एक अर्काप्रतिको राजनैतिक प्रतिशोधले गर्दाखेरि घर जलाउनु भएको
जस्तो देउवा दम्पतिमाथि त भौतिक रूपमै आक्रमण भयो, चाहेको भए ज्यान लिन सक्ने अवस्था पनि थियो होइन, उहाँहरूमाथि चाहिँ कसले आक्रमण गर्यो?
थियो। हजुर, यस्तो छ, उहाँहरूमाथि आक्रोश त हाम्रो जेनजी साथीहरूले नै गर्नु भएको होला है। त्यसमा चाहिँ किनभने त्यसलाई आक्रोश आक्रमण भन्न पनि मिल्दैन, किनभने उहाँहरूले जुन व्यवहार गरिरहनु भएको थियो होइन। म एउटा तपाईँलाई एउटा यो तपाईँको मिडियाबाट एउटा के अवगत गर्न चाहन्छु भने एकदम धेरै दुःख लाग्थ्यो, मन दुख्थ्यो पनि। हामी यो विस्फोट त्यसै भएको होइन, वर्षौँ वर्षौँदेखि उहाँहरूको दमन अत्याचारले गर्दा भ्रष्टाचारको सीमा नै नागेर भएको। हाम्रो आर्जु देउवाले चाहिँ परराष्ट्र मन्त्री हुँदाखेरि उहाँको छोराको बारेमा, हेलिटन होटलको बारेमा त्यो झुट पनि थिएन। उसले एउटा हाम्रो एउटा के हुनुहुन्थ्यो उहाँको नाम, एउटा पत्रकारले, म नाम चाहिँ ठ्याक्कै विदुर के थियो उहाँ, दिलभूषण पाठक भन्ने एउटा राम्रो पत्रकारले उहाँले लेख्नुभएकै आधारमा, सम्प्रेषण गर्नुभएकै आधारमा उहाँलाई हिरासतमा राख्नु भनेको कतिसम्म यसलाई अलोकतान्त्रिक र कतिसम्म निरङ्कुश र कतिसम्म यो एउटा क्रुल बिहेभियर हो तपाईँ आफै भन्न सक्नुहुन्छ।
दिलभूषण पाठक।
बिचरा उहाँसँग नियम कानुन छ, उहाँले यदि फेक डकुमेन्टहरू सम्प्रेषण गर्नुभएको छन् त्यसका ऐन कानुनहरू छन्, पत्रकार महासङ्घ छ, उसले कारवाही गर्छ नि। एउटा परराष्ट्र मन्त्रीले उसको छोराको बारेमा लेख्यो भन्न बित्तिकै अनि उहाँको बारेमा उहाँलाई जेलमा हाल्ने, उहाँलाई मेन्टली टर्चर गर्ने, this is not fair sir, this is not.
जस्तो अब उहाँको घरमा पैसा अरबौँ भेटिएको भनेको छ, जलेर खरानी भएको छ, 2 करोड पर्ने त एउटा रक्सीको बोतल मात्रै भेटियो भनेको छ।
हजुर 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 हजुर, यो सत्य हो, यो सत्य हो नि, यसमा कुनै ऊ छैन।
सत्य हो यो कुराहरू?
किनभने अब मान्छेले भनेको भए चाहिँ झुट हुन्थ्यो, तर मिडियामा आइरहेछ, अहिले त मोबाइलको जमाना छ, सबैले मोबाइलबाट खिचिरहनु भएको छ, सिसी क्यामेरामा छ, पैसा उडेको छन्, उडेको बोरा बोरा पैसा तल छ, त्यो पैसा।
केपी शर्मा ओलीको घरमा सुनको हात्ती भेटियो भन्ने खबरहरू आएका छन्।
हजुर, के थाहा उहाँले अब हात उहाँहरूलाई किन नहुनु सर, यत्रो धेरै भ्रष्टाचार गर्नुहुन्छ, सबैभन्दा धेरै भ्रष्टाचारका नायिके र त्यो भ्रष्ट नेताहरूमै पर्नेले उनीहरूको घरमा सुनको हात थिएन, सुनको घर पनि बनाउन सक्ने पैसा छ क्या उनीहरूसँग।
अब जसरी जेनजी पुस्ताले किसिमको विद्रोह गर्यो, त्यो विद्रोहले एक किसिमको उपलब्धि ल्याएको छ र त्यो उपलब्धिमाथि यति बेला विभिन्न खालका आक्रमणहरू भइरहेका छन्।
हजुर
जेनजी समूहहरू बिचमै कुटाकुटको अवस्था सिर्जना भएको छ, अन्तरिम सरकार गठन भएको छ।
हजुर
अब यसले कसरी काम गर्छ भन्ने किसिमको अन्यल सिर्जना भएको छ।
हजुर।
भौतिक संरचनाहरू क्षतविक्षत भएका छन्, सरकारी संरचनाहरू, निजी संरचनाहरूमै पनि क्षति भएको छ, आगजनी भएको छ, अरबौँको क्षति चाहिँ राज्यले बेहोरेको छ। अब सुशीला कार्कीले सरकारको नेतृत्व गरिरहनु भएको छ। अब जसले शहादत प्राप्त गरे शहीदका परिवारलाई कसरी समेट्नु पर्ला, उहाँहरूका सपनाहरू कसरी पुरा गर्नु पर्ला, तपाईँ जस्ता घाइते, तपाईँ जस्ता जेनजी कमान्डरहरूका मागहरू चाहिँ कसरी सम्बोधन गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
अहिलेसम्म फर्स्ट कुरा, फर्स्ट अफ अल चाहिँ जेनजीका मागहरू पुरा नै भएको छैनन्। अहिले तपाईँले लागिरहेको होला, सायद अरू हाम्रो यो मिडियाहरू हेरिरहने मान्छेहरूलाई लागिरहेको होला कि उहाँहरूले जुन शहीद घोषणा गर्नुभयो होइन, अनि त्यसपछि उहाँहरूले जो एउटा किसिमको शहीद घोषणा गरिसकेपछि राहत दिने कुरा, त्यो राहतमा हाम्रो सहमति छैन। फर्स्ट कुरा, कुनै पनि मान्छेको एउटा टाउको मूल्य चाहिँ हुँदैन होइन। जुन आमाले आफ्नो छोरा गुमाउनु भएको छ, जो दिदीले आफ्नो भाइ गुमाएको छ, एउटा फ्यामिलीले आफ्नो बच्चा गुमाउँदाको पीडा त पैसामा काउन्ट नै हुँदैन सर। म पैसाको कुरा नै गर्दैन। र जुन किसिमको उहाँले राहत दिनुभएको छ त्यसमा हामीले विरोध गरेका छौँ। त्यो राहतले चाहिँ हुँदैन उहाँहरूलाई। त्यति मात्रै नभएर स्वास्थ्यमा पनि ग्यारेन्टी हुनुपर्छ भन्ने छ र धेरै मागहरू छन् हामीले जुन पुरा गर्न बाँकी नै छ। त्यो भनेको त बेसी कुरा घटना भइसकेपछिका माग हुन्, तर जेनजीले उठाएको यो माग त होइन नि। जेनजीले उठाउनु भएको माग त हामीलाई कार्यकारी, हामीलाई जेनजीले उठाएको माग हजुर सुन्न चाहनुहुन्छ म भनिदिन्छु। हामीलाई कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री चाहिएको या अब क्याबिनेटमा छलफल गरेर त्यसलाई हामीले फेरि छलफल गरेर प्रधानमन्त्री कार्यकारी बनाइसकेपछि राष्ट्रपतिलाई राख्ने या नराख्ने दुईवटा अप्सन हो, तर मेन कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति दुईवटामध्ये एउटा हुनुपर्ने हो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि अर्को भनेको हाम्रो मुद्दा भनेको चाहिँ भ्रष्टाचारीहरू जति पनि भ्रष्टाचारी छन्, 2047 सालदेखि अहिलेसम्म बनेको सरकार छ, त्यो सरकारमा बसेको जति पनि मन्त्रीमण्डल छ अनि उच्च स्तरीय आयोगमा बसेका पदाधिकारी छन् र अघिल्लो लेभलका जस्तै माथिल्लो लेभलका त्यो खालको सचिवहरू बस्नु भएको छ, उहाँहरूलाई छानबिनको दायरामा ल्याउनुपर्छ र उहाँहरूको सम्पत्ति, उहाँहरूले जति उहाँहरूको स्यालेरी थियो वा जति उहाँहरूले पाउने एक्स्ट्रा खर्च थियो त्योभन्दा धेरै उहाँको सम्पत्ति छ भने त्यो सम्पत्तिको छानबिन हुनुपर्छ। छानबिन मात्रै भएर हुँदैन, त्यसलाई तत्काल कारबाहीमा ल्याएर उहाँहरूको सम्पत्ति शुद्धिकरण गरेर सार्वजनिक गर्नु पर्यो, त्यो सरकारको नाममा जानु पर्यो।
जस्तो अब संसद विघटन भएको छ, तपाईँहरूका माग पुरा चाहिँ कसरी हुन्छन् भने जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्नुभएको छ प्रमुख एजेन्डा चाहिँ सुशासनसँगै, अब यो माग चाहिँ कसरी पुरा हुन सक्छ?
हजुर हजुर
यही संविधानमा टेकेर सरकार गठन गरिएको भनिएको छ।
हजुर। यस्तो
अब अन्तरिम सरकारले 6 महिनापछि निर्वाचन तोकेको छ, त्यो मुद्दा कहीँ कतै पनि अटाएको छैन, कतै पनि उल्लेख भएको छैन, त्यो खालको सहमति भएको छैन।
त्यही त यस्तो छ, म हजुरलाई अघि पनि भने, हजुरले सोध्नु एउटा क्वेसन, रियल जेनजी हुन् कि होइन, साँच्चीकै जेनजी हुन् कि होइनन्। साँच्चीकै जेनजी भएको भए उहाँहरूले जुन मुद्दाहरू थियो मुद्दाहरूलाई सुरुमा कार्यान्वयन गर्नुहोस्, होइन भने हामीले यो गरेको एग्रिमेन्टमा साइन गर्नुहोस् भनेर प्रधानमन्त्रीलाई र राष्ट्रपतिलाई अनि सेनापतिलाई साइन गराउनुहुन्थ्यो होला। तर उहाँहरूले साइन नगराएर उहाँहरूलाई सरकारमा जान हतार थियो, उहाँहरूले भनेको मान्छेलाई ल्याउन हतार थियो, त्यसैले उहाँले यो सरकार ल्याउनु भयो।
यो संविधान नै खारेज गरेर अन्तरिम संविधान बनाउनु पर्थ्यो भन्ने हो।
हो, संविधान, म संविधान नै खारेज गर्नुपर्छ भन्दिनँ, किनभने मैले यस्तो भनिरहँदाखेरि चाहिँ 17,000 जुन मान्छे मर्नु भएको छ उहाँहरूको खुनले, उहाँहरूको उसले मलाई पोल्छ र मलाई एकदम धेरै एउटा पापको भारी बोकाउँछ, म त्यस्तो चाहिँ भन्दैन। तर यो संविधान आफैमा नराम्रो छैन सर, संविधान राम्रो छ, तर संशोधन, हजुर हजुर, त्यो होइन, गर्छौँ भन्नुमा होइन सर, तर परिमार्जन सुरुमै गर्नु पर्थ्यो या हाउस बोलाएर जुन हाउसमा क्याबिनेट हाउस थियो, हाउसलाई 1 घन्टा आधा घन्टा त्यो कानुनी हिसाबले बोलाएर अनि संशोधन गरिएपछि मात्र जानु पर्थ्यो, तर त्यो किसिमको कुनै पनि भएको छैन।
संशोधन गर्छौँ, परिमार्जन गर्छौँ त भन्नुभएको छ नि, सुदन गुरुङले पनि भन्नुभएको छ। सुधन गुरुङ टिमको इन्टेन्सन चाहिँ के हुन सक्छ त? सुरुमै संसद विघटन भनियो, जसरी काठमाडौँ महानगरका मेयर बालेन शाहलाई यसको मुख्य डिजाइनर भनेर अहिले चर्चा गरिएको छ र उहाँले भने बमोजिम नै संसद विघटन भएको छ, सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ, यावत तरिकाले उहाँहरूले भने जसरी नै प्रक्रिया अगाडि बढ्दै गइरहेको अवस्था छ।
हजुर हजुर।
उहाँहरूको इन्टेन्सन चाहिँ के हुन सक्छ?
अब उहाँको इन्टेन्सन त के छ भन्ने कुरा उहाँको मनमा नै थाहा होला, तर अहिले जुन बाहिर देखिरहेको कुरा छ, जुन बाहिर आएको छ, हाम्रो मुद्दा जेनजीको मुद्दा उठाएकै छैन, जेनजीको मुद्दा उठेकै छैन र जेनजीले पाउने
समर्थन त गर्नुभएको थियो नि बालेन शाहले, जसरी सुशीला कार्कीलाई पनि उहाँले नै अगाडि सार्नु भएको हो, उहाँले भने जस्तै गरी सबै प्रक्रियाहरू हुँदै गएको छ क्या।
यस्तो बाल अब यस्तो छ, मेरो एउटा भनाइ के छ भने कुनै पनि मान्छेलाई धेरै सर्वोच्च कमान्डर सर्वोच्च बनायो भने त्यो तानाशाह हुन्छ। एउटा बेस्ट इक्जाम्पल भनेको अहिलेभन्दा जनयुद्ध गरिरहँदाखेरि चाहिँ हाम्रो पुष्पकमल दाहाल प्रचण्डज्यू आफूलाई सर्वश्रेष्ठ कमान्डर ठान्नुहुन्थ्यो। सुरुको निर्वाचनमा उहाँले जति बहुमत ल्याउनु भएको त उहाँको घमण्ड के थियो भने सबैले प्रचण्डले केही गर्छ नयाँ कुरा, माओवादीले केही नयाँ कुरा नयाँ बाहिर ल्याउँछ भन्नेमा सबैको विश्वास थियो। तपाईँ हाम्रो सबैको विश्वास थियो। हामी सानै थियौँ, त्यत्रो धेरै मान्छे मरेर देशमा केही विकास हुन्छ होला, राजतन्त्र थियो, मान्छे बोल्न पाउँदैन थिए, मान्छेहरूले आफ्नो कुरा खोल्न पाउँदैन थिए, त्यो किसिमको एउटा डर त्रासबाट जिएको जिन्दगी थियो, धेरै विकास पनि भएको थिएन होइन। अब विकास हुन्छ है भनेर उहाँलाई चुन्नुभयो, तर उहाँ यतिसम्म हावामा उड्नुभयो, यति आफूलाई सर्वोच्च कमान्डर ठान्नुभयो।
उहाँले त अहिले पनि भन्नुभएको छ नि, जेनजी पुस्ताको र हाम्रो मागहरू समान छन्, सँगै अगाडि बढौँ भन्नुभएको छ, समर्थन गर्नुभएको छ नि तपाईँहरूलाई।
मैले ठिक छ, उहाँले समर्थन गर्नु त्यसको लागि धन्यवाद छ। तर उहाँले, म चाहिँ के भन्न चाहन्छु भने त्यत्रो धेरै आन्दोलन 17,000 मान्छे मार्नुभयो तपाईँले, सिङ्गापुर बनाउँछु भन्नुभएको थियो होइन उहाँले। अरू भ्रष्ट त अरू छँदैछन्, अरू भ्रष्ट उहाँसँग मेरो गुनासो भनेको उहाँले जसले आश देखाउँछ त्योसँग गुनासो हुन्छ, जोसँग एकदम धेरै आश एक्सपेक्टेसन हुन्छ त्योसँग गुनासो हुने हो। जोसँग उही भ्रष्ट केपी ओली, शेरबहादुर, अरू एक्सवाइजेडसँग भ्रष्टहरूसँग त के आश थियो र? 2035 सालदेखि यिनीहरूको शासन सत्ता चलाउँदै यिनीहरूको ऊ थियो, अनि 47मा पनि यिनीहरू थिए, सरकारमा थिए नै, राजा हुँदा नै सरकारमा थिए, यिनीहरू जनताका लागि गर्न सक्थ्यो भने त्यति बेलामा किन गरेनन् यिनीहरू? यिनीहरूदेखि त मेरो भन्नु केही छैन। तर प्रचण्डको विषय तपाईँले भन्नुभएको भन्दाखेरि प्रचण्डलाई उ गर्ने गरिब निमुखा दलित एउटा जनजातिको घरको मान्छेहरू हुनुहुन्थ्यो, उहाँले एक्सपेक्टेसन राख्नु भएको थियो, एउटा आश गर्नुभएको थियो, त्यो पुरा नै भएन होइन। त्यही आश अहिले जुन बालेन शाहमा त्यति धेरै उहाँको बारेमा बोल्न चाहँदैन, तर बालेन शाहको टपिक आएर जुन बालेन शाहले एउटा कुरामा यो तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने बालेन शाहजी यो सिंहदरबार जलाउँछ अहिलेसम्म 2047 अनि यो 2063को आन्दोलनदेखि लगेर 2052मा माओवादीले सुरु गर्दाखेरि चाहिँ कसैले पनि सिंहदरबार जलाउनुपर्छ भन्ने आँट गरेको थियो र थिएन, थियो त थिएन, कसैको दिमागमा पनि थिएन। तर एउटा कुरा यो रियालिटी भन्दैछु, इनफ्याक्ट कुरा भन्दैछु, न्युजमा आएको कुरा भन्दैछु म तपाईँलाई। दुई तिनचोटि एउटा सरकारी सेतो प्लेटको गाडी यताउति गरिरहँदाखेरि चाहिँ कोटेश्वरमा यताउति गरिरहँदाखेरि चाहिँ ट्राफिकले कति 7-8 चोटि यताउति गर्दाखेरि चाहिँ सेतो प्लेटको गाडी यताउति गरिरहँदाखेरि चाहिँ ट्राफिकले रोक्नु भएछ। रोकिसकेपछि अनि ट्राफिकले सोध्नु भएछ कहाँ हो के हो भन्दाखेरि चाहिँ लाइक टाइमभन्दा अफिस टाइमभन्दा चाहिँ सरकारी गाडीलाई अनि बालेन शाहको राति 12 बजेतिर या राति 1 बजेतिर ऊ आउँछ, स्टाटस आउँछ, म सिंहदरबार जलाइदिन्छु भनेर। एउटा गरिमामय पदमा बसिसकेको मान्छे, एउटा नगरपिता भएको मान्छेले त्यस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिनु, सिंहदरबार जलाउनु, सिंहदरबारकै केपी ओली प्रचण्ड र सेरेको हो र सिंहदरबार त हाम्रो पनि हो नि, सिंहदरबारकै उनीहरूको कार्यकर्तालाई मात्र काम गर्छन्, हामीलाई गर्दैनन् र कि उसको काठमाडौँ महानगरपालिकाको काम हुँदैन, सबैको काम हुन्छ। तर सिंहदरबार जलाइदिन्छु भन्नु त गैर जिम्मेवारी अभिव्यक्ति त दिनु राम्रो थिएन। मलाई लाग्छ अहिले जुन जलाउने काम भयो सिंहदरबार अनि अदालतहरू अनि पुलिसको ऊहरू जलाउने काम भयो, त्यो मेबी कता न कता बालेन शाहबाट प्रेरित भएको जस्तो लाग्छ मलाई, मेरो बुझाइ चाहिँ होइन। किनभने उहाँकोले जुन दिमागमा हालिदिनु भएको थियो अनि त्यसपछि मात्रै अनि लाइक उहाँको जुन ट्विटहरू थियो, उहाँले जुन कमेन्ट लेखिरहनु भएको थियो, यदि उहाँले साँच्चै भन्दा म विरोध चाहिँ होइन, म रियालिटी भन्दैछु।
अब यदि त्यसो हो भने उहाँकै इन्टेन्सनमा, उहाँकै प्रस्तावमा सुशीला कार्की प्रधानमन्त्री बन्नु भएको छ।
हजुर हजुर
अब तपाईँहरूको आन्दोलनले जुन उपलब्धि हासिल गरेको छ त्यो त तहस नहस हुने देखियो नि, तपाईँहरूमाथि राजनीति गरेको देखियो नि, तपाईँहरूका मागहरू चाहिँ कसरी सम्बोधन हुने अब?
हजुर। यस्तो छ, अब हाम्रा माग यस्तो छ, हाम्रा मागहरू सम्बोधन गर्नको लागि हाम्रो छानबिन, जुन छानबिन आयोग बनाउने भनेको छ सरकारले, त्यो छानबिन आयोगमा हाम्रो मान्छे हुनुपर्छ, दुई चारजना हाम्रो मान्छे हुनुपर्छ। र अहिलेको मन्त्रीमण्डल जुन गठन भएको छ त्यसमा जुन जेनजीको उसको लागि जेनजीहरूले जुन शहीद हुनुभएको छ अथवा दान गर्नुभएको छ त्यसका लागि हाम्रा मान्छे हुनुपर्छ। र हामीले देखिरहेको छौँ, म अहिलेसम्म मिडियामा आएको थिएन, म यत्रो म चाहिँ आफ्नै हाम्रो मेरो एउटा रेस्पेक्टेड दाई हुनुहुन्छ कमल सुवेदी, उहाँले गर्दाखेरि नै म एउटा घाइते हो, हस्पिटलमा थिएँ म, उहाँले नै धेरै आउनुभयो। त्यहाँ आइसकेपछि उहाँले जस मलाई एउटा किसिमको, मलाई मात्रै नभएर स्पेसल्ली अब मलाई मात्र एउटा उहाँले देख्नु भाइ तिमी छटपटाइरहेको भनेर उहाँले मलाई त्यो हस्पिटलसम्म लिएर जानुभयो। त्यसपछि हस्पिटलमा लिएर पनि उपचार गराउनेदेखि लगेर उहाँले धेरै हेल्प गर्नुभयो, हेल्पफुल गर्नुभएको थियो, धेरै सहयोग किसिमको एउटा भावना गर्नुभएको थियो उहाँ दाइले। अनि हाम्रो एउटा टिम, हामी बोलेका नै थिएनौँ, हामी चुपचाप लागेर बसेका थियौँ। हामी उहाँ कमल सुवेदी दाई जुन हुनुहुन्छ, उहाँ मेरो एउटा श्रद्धेय दाई हो, उहाँलाई एकदम आदर सम्मान गर्छु, म यहाँदेखि नमस्ते भन्छु। उहाँले जुन गरिरहनु भएको काम छ एकदम धेरै नै छ। अहिले जति पनि आइरहनु भएको छ उहाँहरू हाइलाइट गरिरहनु भएको छ, मैले यस्तो गरेँ उस्तो गरेँ भनेर। तपाईँलाई एउटा कुरा म ठोकेर के भन्न चाहन्छु भने अस्ति जुन उहाँलाई जुन यो हाम्रो के अरे ऊ दिने काम भयो नि त, सलामी दिने काम भयो, शहीद घोषणा गर्नेदेखि लगेर उहाँलाई यहाँदेखि अर्को हेलिकप्टरमा, सेनाको हेलिकप्टरमा उहाँहरूको घरसम्म पुर्याउनेदेखि लगेर अनआइडेन्टिफाई बोडीलाई आइडेन्टिफाई काम गर्नेदेखि लगेर अनि हस्पिटलमा खाना नपाएको मान्छेलाई उहाँहरू जस्तै अब आर्थिक अवस्था एकदम धेरै कमजोरी भएकोलाई कुरुवाहरूलाई उहाँले धेरै नै सहयोग गर्नुभएको छ। औषधि उपचारदेखि लगेर धेरै कुरामा उहाँले एकदम धेरै सहयोग गर्नुभएको छ। अनि
अब तपाईँले देखेको बाटो चाहिँ कसरी गयो, यो गर्न सक्यो भने चाहिँ हाम्रा मागहरू पुरा हुन सक्छन्, यो आन्दोलनले सार्थकता पाउँछ भन्ने लागेको छ।
हजुर हजुर, यस्तो छ। अब म अघि त्यही टपिक जोड्न खोजेको थिएँ उहाँ र अनि म चाहिँ चुप्प लागेर बसिरहेको थिएँ। हामी एउटा सेवा नै गरिरहेका थियौँ। जब हामीलाई लाग्यो कि हामीले जुन मुद्दा उठाएका थियौँ त्यो मुद्दा उठाएका मान्छेहरू र अहिले जानुभएको राम्रो नै हुन्छ, तर हाम्रो प्रतिनिधित्व पनि हुनु पर्यो जेनजीको सक्षम मान्छे जसले त्यसमा विज्ञता गरेको होस् भन्नेमा, र म पनि त्यसमा एउटा पर्छु जसले म अहिले यो स्वास्थ्य छ नि त देखिरहनु भएको छ, स्वास्थ्य कन्डिसन देखिरहनु भएको छ, त्यो स्वास्थ्यलाई सुधार गर्छु भनेर म पनि एउटा अगाडि बढेको मान्छे हो, स्वास्थ्यकर्मी हो र मैले धेरै देशहरूमा स्वास्थ्यकर्मी हो, म धेरै देशमा गएको पनि छु, म धेरै 15वटा देश घुमेको पनि छु, अहिलेसम्म 15वटा देशमा गएको छु।
तपाईँ आफै पनि स्वास्थ्यकर्मी,
अनि अमेरिकन सिस्टमहरू त्यहाँको एनालाइसिस, डाटा एनालाइसिसहरू गरेको छु, पेसेन्ट्स केयरहरूदेखि लगेर म्यानेजमेन्ट केयरदेखि लगेर धेरै कुराहरूसँग म आफू फ्रिली भएको भएर त्यहाँको सिस्टमलाई देखेको भएर र मैले आफ्नै धेरै पेसेन्ट्सहरूसँग म धेरै दिन एउटा हस्पिटल टिचिङमा पनि म धेरै राति 12-1 बजीसम्म पनि पेसेन्टको के छ अवस्था भनेर त्यहाँ देखेर उहाँहरूको सजेसन के छ, हस्पिटलमा के लिन सकिन्छ त, लाइन धेरै लागेको, पङ्खा नभएर धेरै किसिमको समस्या छ, कुरुवाहरूलाई बस्ने किसिमको एउटा म हुम्ला जुम्लामा सोध्छु डायरियाले मान्छे मऱ्यो भन्ने, झाडा पखालाले सामान्य रोगले मर्ने, ज्वरो आएर मर्ने खालको जुन स्थिति छ नि त, त्यो स्थितिलाई हटाउनका लागि त्योभन्दा अलिक बेटरमेन्टको लागि म यो हाम्रो नेपाललाई स्वास्थ्य क्षेत्रमा विश्वको सबैभन्दा राम्रो उत्कृष्ट बनाउनका लागि मसँग कुनै यो म्यान्डेटहरू लिएर आएको छु, मैले रोडम्यापहरू लिएर आएको छु। अब पनि
त्यसको लागि स्वास्थ्य मन्त्रीमा तपाईँको दाबी छ।
मेरो स्वास्थ्य मन्त्रीमा दाबी छ।
जसरी अब विषय विज्ञहरू आउनुपर्छ मन्त्रीमा र जेनजी समूहबाट पनि आउनुपर्छ भन्ने माग यति बेला उठिरहेको छ, यो समयमा तपाईँको दाबी उपयुक्त हुन सक्छ भन्ने लागिरहेको छ।
हजुर हजुर, उपयुक्त हुनसक्छ। ममा उपयुक्त नहुने कारण चाहिँ के छ भन्न सक्छु म। अहिलेभन्दा जति पनि मन्त्री बन्नुभयो, अहिले जति पनि मन्त्री बन्नु भएको थियो, स्वास्थ्य मन्त्री बन्नुभएको थियो, अहिलेसम्म मलाई भन्नुहोस् तपाईँ, म नाम टिकेर भन्न सक्छु उहाँलाई स्वास्थ्यको बारेमा के नलेज छ?
अहिलेसम्म भएका कुनै पनि स्वास्थ्य मन्त्रीहरू क्यापेबल थिएन भन्ने बुझाइ हो।
थिएन। उहाँहरू पोलिटिकल्ली क्यापेबल होला, त्यो एउटा कुरा हो। उहाँको पोलिटिकल्ली उहाँलाई करप्सन कसरी गर्ने, यहाँको पैसा उहाँ कसरी लिने, करप्सन गर्ने त्यो खालको थियो होला। पार्टीमा कसैलाई झगडा गर्ने, कसलाई उच्काउने, कसलाई तल झार्ने त्यो खालको थियो होला। तर सिस्टम कसरी सुधार्ने भन्ने कुराको नलेज थिएन।
तर निवर्तमान स्वास्थ्य मन्त्री प्रदीप पौडेलले चाहिँ सुधार गर्नुभयो,
सुधार गर्नुभयो, खै त मैले अनुभूति गरेको छैन कि जनताले अनुभूति गरेको छ, तपाईँले अनुभूति गर्नु भएको छ त?
त्यो खालको चर्चा भयो नि त उहाँको बारेमा।
त्यो चर्चा कहाँ भयो? खै चर्चा त म त कहीँ देख्दिनँ त। उहाँले गर्नुभएको भए त अहिले त्यो भर्खरकै घटना हो, मान्छे मर्दैन होला। कालीकोटमा, हुम्लामा, जुम्लामा जुन एउटा डोटी डडेलधुरामा मान्छेहरू, अनि कैलालीमा, कञ्चनपुरमा, अनि यता सिरा सप्तरीमा।
तपाईँ यो भन्दै हुनुहुन्छ कि अहिलेसम्म स्वास्थ्य मन्त्रालयको जिम्मेवारी जसले सम्हाले ती मन्त्रीहरू म जति क्यापेबल थिएनन्, म जति विषय विज्ञ चाहिँ थिएनन् भन्ने चाहिँ तपाईँको दाबी।
यस्तो छ, विषय विशेषज्ञ, म विषय विशेषज्ञ नै स्वास्थ्यकर्मी फर्स्ट कुरा है। सेकेन्ड भनेको चाहिँ अनि उहाँहरू मैले अघि नै भनिसकेको छु, पोइन्ट गर्ने कुरा राजनीतिकमा हुनुहुन्छ, तल माथि कसलाई झार्ने, कसलाई तल पछार्ने किसिमको चोर्ने, सरी चोर्ने चाहिँ म त्यो वर्ड चाहिँ भन्दिनँ, लाइक एक खालको करप्सन कसरी गर्ने भन्नेमा ट्याक्टिक्समा पर्फेक्ट हुनुहुन्थ्यो, तर स्वास्थ्य क्षेत्रमा उहाँहरू पर्फेक्ट हुनुहुन्थेन। किनभने पर्फेक्ट हुनुभएको भने सर म क्वेसन गर्न चाहन्छु, किन भएन त स्वास्थ्य हाम्रो, किन चेन्ज भएन? म टिचिङ हस्पिटलमा गएर सोधेको छु, लाइनमा गएर राति 12-1 बजी सोधेको छु, तपाईँ कहाँको भन्दा म सिराहाको, तपाईँ कहाँको सिन्धुपाल्चोकको, म कहाँको धनगढीको, तपाईँ यहाँ किन आउनुभयो सर भन्दाखेरि सर हाम्रो उतातिर राम्रो औषधि हुँदा रिफर गरिदियो। अनि रिफर यहाँ गरेर कति बेला बेड पाउनुभयो? मैले 6-7 घन्टापछि पाएँ। कोही भन्छ एउटा बेडमा 2 जना 3 जना बसेको छ। के उनीहरूले सुधार हो, यसलाई सुधार भन्न सकिन्छ हामीले? अनि उनीहरूलाई कुर्नको लागि तपाईँ धेरै हस्पिटलमा देख्न सक्नुहुन्छ, बाहिर बसिरहेको हुन्छन्, बाहिर उमा बसिरहनु भएको प्यासेजमा बसेर मच्छरले काट्छ, मच्छरले टोक्छ, सर्प आउन सक्छ, पानीले भिजाउँछ। के यो विकास हो सर? के यो विकास हो?
जस्तो अब ऊर्जा मन्त्रालयमा चाहिँ कुलमान घिसिङ आउनु भएको छ, अर्थ मन्त्रालयमा रामेश्वर खनाल र गृहमा चाहिँ ओमप्रकाश अर्याल आउनु भएको छ, जो विषय विज्ञ भनिएको छ।
हजुर हजुर हजुर।
त्यसै किसिमले स्वास्थ्य मन्त्रालयमा पनि मैले जिम्मेवारी लिन पाउनु पर्यो भन्ने तपाईँको माग छ, तर तपाईँलाई चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले पत्याउनु पर्यो,
हजुर, यस्तो छ, पत्याउनु भन्दा सुशीला कार्कीलाई सुन्नु न एउटा कुरा म तपाईँलाई के, सुशीला कार्कीलाई हाम्रो जेनजी टिमले पत्ता होइन र भने उहाँ पत्याउन लायक हो त?
विश्वास गर्नु पर्यो नि उहाँले।
पत्याउन लायक हो त? किनभने उहाँलाई पनि एमाले काङ्ग्रेसले ऊबाट अप्रस्ताव के अरे उसको अप्रस्ताव ल्याएर के प्रस्ताव समथिङ के भन्छ मलाई त्यो राजनीतिक त्यो वर्डहरू त्यति धेरै त हुँदैन, उहाँलाई एउटा प्रस्ताव ल्याएर के अरे अविश्वासको प्रस्ताव ल्याएर उहाँलाई चाहिँ बर्खास्त गरे होइन, उहाँले स्वतः राजीनामा दिए होइन त? ठिक छ। अहिले उहाँलाई ल्याउनु भनेको चाहिँ उहाँले कानुन बुझ्नु भएको छ, कानुनको बारेमा बुझ्नु भएको छ, कानुन के हो कस्तो हो, अहिले समकालीन हिसाबले उहाँलाई ल्याउनु भएको होला र हाम्रो जति पनि मन्त्रालयमा आउनु भएको छ उहाँले त्यो किसिमको बुझ्नु भएको होला। ठिक छ, उहाँहरूको लागि त्यो ठिक छ। त्यसको ठाउँमा हाम्रो माग त सकेसम्म नयाँ नै भएको भए राम्रो हुन्थ्यो। हर्क साम्पाङ म बन्छु भनेर आउनु भएको थियो, उहाँलाई पनि अरू पनि हुनुहुन्थ्यो। जस्तै म त अब कमल सुवेदी दाइले उहाँले पनि गर्न सक्नुहुन्थ्यो, क्यापेबिलिटी भएको मान्छे हो, सेवा गर्दै आइरहनु भएको छ उहाँले पनि धेरैको अहिले होइन वर्षौँदेखि उहाँले पनि त सेवा गरिरहनु भएको छ, धेरै मान्छेलाई उपचार गरिरहनु भएको छ, लाइक अनाथ बच्चालाई ल्याएर।
जस्तो अब शहीदका परिवारहरूले चाहिँ के भनिरहेका छन् भने मन्त्रीहरू नियुक्त गर्ने विषयमा हामीसँग पनि छलफल हुनु पर्यो, हाम्रा मागहरू पनि सम्बोधन हुने गरी त्यो अधिकार हामीले पनि प्राप्त गर्नु पर्यो उनीहरूले भनिरहेका छन्।
हजुर
अब तपाईँहरूलाई ती शहीद परिवारले पनि समर्थन गर्नुपर्ने होला, जेनजी साथीहरूले पनि तपाईँलाई समर्थन गर्नुपर्ने होला, समर्थन छ उहाँहरूको?
हजुर, यस्तो यस्तो जेनजी साथीहरू, जेनजीको कमान्डर म पनि हो। दुई चारजना उहाँले जो अहिले आउनु भएको छ, दुई चारजनाको उहाँले गर्नुभयो होला, या चार पाँच के अरे 20-25 जनाको उहाँले गर्नुभयो होला, उहाँ पनि आफ्नो त्यो, तर 400-500को 200-300को कमान्डर हामीले पनि गरेको, हामी पनि कमान्डर हो होइन। सेकेन्ड भनेको अहिले जतिजना म पनि घाइते भए, उहाँहरू घाइते, उहाँहरू जुन किसिमको, उहाँहरू त फन्डिङदेखि चलिरहेको मान्छे होइन र भने, उहाँको आफ्नै ऊ छैन र भने। अनि हामी फन्डिङ नआउँदाखेरि पनि हामीले एउटा विशुद्ध हामी पढ्ने स्टुडेन्टले विशुद्ध गएर त्यहाँ हामीले जुन किसिमको देखायौँ अनि हामीले जुन किसिमको एउटा आफ्नो कामलाई छोडेर गएर हामीले गऱ्यो देखायौँ नि त, जुन परिवर्तन गऱ्यौँ नि कि हामी जेनजीको हामीले गर्ने अधिकार छैन र उहाँले भनेपछि मात्र हुने हो र। र जुन मैले म मन्त्री बन्छु भनेर आउँदै गर्दाखेरि चाहिँ यो मेरो मात्र समर्थन, मेरो मात्र चाहनाले होइन, म एउटा आफै पनि घाइते र हिरासतमा बसेको मान्छे हो र हाम्रो शहीद परिवार र घाइते परिवारहरू उहाँहरूले तपाईँ जस्तो जेनजीले युद्ध गरेको मान्छे, लाइक एउटा किसिमको चोटपटक लागेको मान्छे र तपाईँमा नलेज क्यापेबिलिटी भएको मान्छे, तपाईँमा हाम्रा मुद्दाहरू देखेको भएको कारणले गर्दा तपाईँ सरकारमा जाँदा राम्रो हुन्छ र हामीले त्यो किसिमको सबै पाउँछौँ जुन हाम्रो जेनजी साथीहरू छन् हाम्रो शहीद हुनुभएकोले पाउनुहुन्छ भन्ने अगाडि सारेको भएर म अगाडि आएको हो। नत्र भने ममा त्यो क्यापेबिलिटी पनि छ, उहाँहरूले क्यापेबिलिटी हुने म गर्ने भए त अरू मन्त्रालयले पनि भन्थ्यो नि, मलाई अर्थ दियो भन्थ्यो होला, मलाई कोही भौतिकता पूर्वाधार दियो भन्थ्यो होला, अनि अरू मन्त्री पनि माग्थ्यो होला, तर मैले अरू मन्त्री मागेन, ममा जेमा विज्ञ छु म त्यही मन्त्री मागेँ, गर्न सक्छु भनेर आइरहेको छु। अरू देशमा चाहिँ तपाईँको 22-24 वर्षमै सरकारमा चलेको छन् भने किमजोङको कहानी 21 वर्षमा उसले आफ्नो सत्ता सम्हालेको, जब बुवाको डेथ हुँदा राजाको पनि त्यस्तै त्यो 21-20 वर्षमा राजा हुन्थे र उसले गर्ने केही भइरहेको थियो नि। तर म त्यस्तो उहाँहरूको एउटा ट्यागले नभएर ममा स्वतःस्फूर्ति गर्न सक्छु भनेर अगाडि आइरहेको छु, उहाँहरूको साथ सहयोगले हो। र तपाईँलाई म स्वास्थ्य मन्त्री हुँदै जाँदाखेरि चाहिँ मैले के के गर्न सक्छु सुधार भन्ने कुराहरूको बारेमा म तपाईँलाई भन्न पनि तपाईँ सुन्न चाहनुहुन्छ, म सुनाउन चाहन्छु।
सुनाउनुहोस्, के के छन् तपाईँका प्रस्ताव एजेन्डाहरू?
यस्तो छ, मेरो पहिलो प्रस्ताव भनेको मैले जेनजी जसले मेरो साथीहरू, हामी जेनजीहरू जुन मेरा शहीद हुनुभएको शहीद परिवारहरू हुनुहुन्छ उहाँहरूलाई म सम्बोधन गर्छु पहिला चाहिँ। अनि उहाँहरू मेरो जेनजी शहीदहरूका लागि र फ्यामिलीहरूका लागि मैले के गरेको छु भने, ल सरकारले जुन राहत तोकेको छ त्यो राहतमा हामी सहमत त छैनौँ, तर पनि म स्वास्थ्य मन्त्री हुँदै जाँदाखेरि र म क्याबिनेटमा जाँदै गर्दाखेरि चाहिँ तर मैले स्वास्थ्य मन्त्रीको आफ्नो हिसाबले चाहिँ जतिजना पनि शहीदको फ्यामिलीहरूलाई, घाइते फ्यामिलीहरूको लागि आजीवनको लागि 2-3 वर्ष नभएर उनीहरूलाई आजीवनको उनको फ्यामिलीका लागि सरकारी र गैर सरकारी जति पनि हस्पिटलहरू छन् अनि फार्मेसीहरू छन् उनीहरूमा उनीहरूले मेडिसिन किन्दाखेरि सर्टेन फार्मेसीहरूमा मेडिसिन किन्दा फ्री होस्, निःशुल्क हुने, उहाँहरूलाई निःशुल्क हुने, जुनै किसिमको पनि सर्जरी, जुन किसिमको पनि उहाँहरूलाई अपरेसन होस् त्यो फ्री हुनुपर्छ।
स्वास्थ्य सेवा निःशुल्क।
पहिलो मेरो मुद्दा हो, पहिलो मुद्दा हो। नेपालको जुनसुकै कुनामा पनि एउटा मात्र हस्पिटलमा जुनसुकै कुनामा पनि यो हुनुपर्छ। अर्को भनेको मेरो भनेको स्वास्थ्य सिस्टम अडिट हो, अडिटबाट नै आउँछ। अहिलेसम्म अडिट भनेको सबै जिल्ला पालिका स्वास्थ्य केन्द्रहरू भयो, ग्याप एनालाइसिस गर्ने मैले आदेश गर्नेछु। र अर्को भनेको कुन ठाउँमा औषधि उपकरणहरूको कमी छ, कुन ठाउँमा औषधिहरू कमी छन्, भवनको कमी छ, अनि त्यसको चाहिँ डाटा सङ्कलनहरू गर्नेछु मैले। किनभने अडिट नै भएको छैन क्या, धेरैजसो उसमा चाहिँ इन्टरनल्ली दुई चारजना आफ्ना भरौटीहरूलाई ल्याएर डाटा अडिट गरेर अनि आफूले त्यो त्यहाँमा भ्रष्टाचार गरेर आफूले ल 1 करोडको सामानलाई 5 करोड भनेर त्यहाँ नेताका कार्यकर्ताहरूले, त्यहाँ भएका आफ्ना जुन राजनीतिक दलहरूले तिनीहरूले चाहिँ खाने गरेको भएर सबभन्दा पहिला म डाटा सङ्कलन गरेर कहाँ भ्रष्टाचार भएको छ त्यो भ्रष्टाचारलाई फाइन्ड आउट गरेर अनि मेरो मन्त्रीमण्डलमा जुन मेरो मन्त्रालयमा स्वास्थ्य मन्त्रालयमा चाहिँ मैले एउटा मोनिटरिङ युनिट बनाउने छु। मोनिटरिङ युनिट भनेको के भने मोनिटरिङ युनिट भनेको चाहिँ जसले के गर्न सक्छ भने स्वास्थ्य मन्त्रालयमा चाहिँ मोनिटरिङ युनिटले चाहिँ त्यहाँ भनेको स्वास्थ्य विशेषज्ञ डक्टरहरू भएर विशेषज्ञ डक्टर अनि भनेको चाहिँ लाइक सिबिआईहरू जसले इन्भेस्टिगेसनमा राम्रो पुख्त मान्छेलाई राख्ने, अनि त्यो राखिसकेपछि अनि सिएहरूलाई जति पनि हुनुहुन्छ सबैलाई समग्रमा एउटा टिम बनाएर हामीले एउटा मोनिटरिङ टिम बनाउनेछौँ। त्यो मोनिटरिङ टिमले चाहिँ मलाई 15-15 दिनमा चाहिँ स्वास्थ्य मन्त्रालयमा रिपोर्ट पठाउने, के भइरहेको छ, कस्तो भइरहेको छ भन्ने कुरा। किनभने अहिलेसम्म एउटा कुरा, अहिलेसम्म जति पनि मन्त्री हुनुभयो उहाँलाई थाहा छैन झाडा पखाला लागेर कति पेसेन्ट बिरामीहरू मरे भन्ने कुरा, कति टाइफाइडबाट मरे, कति मलेरियाबाट मरे, कुन क्षेत्रमा के रोग लाग्छ भन्ने कुरा उहाँलाई थाहा छैन, के औषधि दिँदा के सहुलियत हुन्छ भन्ने कुरा पनि उहाँहरूलाई थाहा थिएन क्या। त्यसको बारेमा मैले के गर्न लागेको छु भने म मन्त्री हुँदाखेरि चाहिँ, स्वास्थ्य मन्त्री हुँदाखेरि चाहिँ मैले डिजिटल सिस्टम ल्याउन खोजेको छु। जुन डिजिटल सिस्टम भनेको त्यसलाई चाहिँ मैले डिजिटल सिस्टमबाट भनेको चाहिँ स्मार्ट हेल्थ कार्ड भनेको, स्मार्ट हेल्थ कार्ड भनेको चाहिँ त्यो स्मार्ट हेल्थ कार्डमा चाहिँ जसमा चाहिँ के हुनेछ भने मेडिसिन्स, मेडिकल रिपोर्टहरू हुनेछ, अनि इन्भेस्टिगेसन जति पनि प्याथोलोजीको रिपोर्टहरू हुनेछ, प्याथोलोजीको रिपोर्टहरू भयो, मेडिसिन उ गरेछ, ट्रिटमेन्ट गरेछ भन्ने कुरा चाहिँ त्यो स्मार्ट कार्डबाट चाहिँ उहाँले जताबाट पनि हेर्न सक्ने। र त्यो स्मार्ट कार्ड भनेको चाहिँ हामीले एउटा नम्बर उपलब्ध गराइदिइसकेपछि चाहिँ स्वास्थ्य मन्त्रालयमा त्यो डाटा रहन्छ। म स्वास्थ्य मन्त्रालय यहाँ सिंहदरबारमा भइरहँदाखेरि चाहिँ मैले कालीकोटको एउटा जिल्ला अस्पतालमा र त्यहाँको प्राइमेरी हेल्थ केयरमा चाहिँ के गरिरहेको छन्, त्यहाँको औषधि के भइरहेको छ त, कति बिरामी आएछन् भन्ने कुरा यहाँबाट मैले एक्सेस गरेर हेर्न सकौँ क्या। त्यो
तपाईँका यी एजेन्डाहरू लागू हुनको लागि सुरुमा त तपाईँले स्वास्थ्य मन्त्री बन्नु पर्यो। अब त्यो प्रक्रियामा चाहिँ कसरी जाने, प्रधानमन्त्रीसँग कुनै खालको वार्ता भेटघाट भएको छ अहिले?
हजुर यस्तो छ, अहिले हामी हाम्रो मृतक परिवार र घाइते परिवारहरू अनि म आफै पनि घाइतेमा हामी गृह मन्त्रालयमा भेट्न जाने भनेको थियो, गृह मन्त्रालयसँग भेट्ने भनेर एउटा हाम्रो प्लान थियो। उहाँहरू विशेष कारणले बिजी भएको कारणले, अर्को मिटिङ कारणले हामी टाइम उहाँहरूले दिनुहुन्छ होला। म यति मात्र नभएर धेरै छ, म तपाईँलाई बुदागत हिसाबले अवगत गराउन चाहन्छु मैले के के सुधार गर्न चाहन्छु र ममा क्यापेबिलिटी के छ भन्ने कुरा जनताले प्रष्ट जानुन्, अरू र ममा फरक के छ भन्ने कुरा। अनि अर्को भनेको औषधिको पहुँचको सुधार छ। अहिलेसम्म तपाईँहरूले देख्न सक्नुहुन्छ दुर्गम क्षेत्रमा 4-5 वटा औषधिभन्दा धेरै फ्रीमा पाउँदैन। त्यस्तो बेलामा मैले चाहिँ तपाईँको 25 देखि 30 वटा औषधिहरू फ्री थियो भने मैले चाहिँ 100 वटा औषधि फ्रीहरू बनाउनु उपलब्ध गराउने छु। अनि अर्को भनेको बिमामा सुधार ल्याउने छु। बिमामा सुधार भनेको डिजिटलाइज बिमाहरू ल्याउने छु। अनि गरिब दुखीहरूको लागि चाहिँ तपाईँको निःशुल्क बिमाहरूको सुविधा ल्याउने छु, प्रिमियर बिमाहरू ल्याउने छु। अनि जुन गरिब दुखीहरू छन् जसले कलेजो प्रत्यारोपण गर्नका लागि अनि मृगौला प्रत्यारोपणका लागि, हार्ट प्रत्यारोपणका, मुटु प्रत्यारोपणका लागि चाहिँ जुन लाग्ने कस्ट छ त्यो पालिकाले प्रमाणीकरण गरिसकेपछि उहाँहरूलाई फ्रीमा त्यो हामीले म सरकार हुँदा मैले त्यसलाई फ्रीमा गर्नेछु। जो विपन्न र गरिब र दलित परिवारहरू जो एकदम जसले औषधि नै किन्न नसक्ने अवस्था भएकोलाई चाहिँ म फ्रीमा गर्नेछु भन्ने मेरो एउटा यो पनि एउटा प्रतिबद्धता हो। र अर्को भनेको ग्रामीण क्षेत्रमा कार्यरत स्वास्थ्यकर्मीको हितमा पनि मैले के भनेको छु भने जस्तै काठमाडौँमा काम गर्ने डक्टर, नर्स र अनि हेल्थ असिस्टेन्ट, अरू जुन ल्याबमा ल्याबोरेटरीमा काम गरिरहनु, रेडियोलोजीमा काम गरिरहनु भएको स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँको काठमाडौँमा बस्ने र अनि तपाईँको यो दुर्गम क्षेत्रमा काम गर्नेको स्यालेरी हामीले एउटै दिँदाखेरि चाहिँ के हुन्छ भने अब स्यालेरी एउटै छ भने त्यत्रो धेरै कष्ट छ, अब हिँड्नुपर्छ, गाडीको सुविधा हुँदैन भन्ने ठाउँमा हरेक चिज हुँदैन, त्यही स्यालेरी दिँदा त उहाँहरू जान पाउनुहुन्न नि त। त्यति बेलामा चाहिँ उहाँलाई हामीलाई विशेष किसिमको हामीले सुविधाहरू दियो भने चाहिँ अनि उहाँलाई प्रोत्साहन गऱ्यो भने, मैले प्रोत्साहन भन्दाखेरि उहाँ मात्र दुर्गम क्षेत्रमा मात्रै नभएर जति पनि स्वास्थ्यकर्मी हुनुहुन्छ उहाँहरूको एउटा मैले गुनासो पनि सुनेको छु स्वास्थ्यकर्मीहरूको, म आफै पनि स्वास्थ्यकर्मी भएको भएर उहाँले के भन्नुहुन्छ भने हाम्रो इन्क्रिमेन्ट नै छैन, जति वर्षसम्म काम गरेर इन्क्रिमेन्ट छैन भन्ने एउटा छ। त्यसमा चाहिँ मैले म स्वास्थ्य मन्त्री भयो भने उहाँलाई इन्क्रिमेन्ट गर्नेछु। इन्क्रिमेन्ट भन्दाखेरि टिका लगाएर कसैलाई इन्क्रिमेन्ट गर्दैन, मैले टिका लगाएर कसैलाई पनि इन्क्रिमेन्ट गर्दैन। मैले चाहिँ इन्क्रिमेन्ट गर्ने भनेको उहाँको पर्फर्मेन्स हेरेर, उहाँको काम कस्तो छ, उहाँले कति डेडिकेसन दिनुभएको छ, कति पेसेन्ट्सलाई केयर गर्नुभएको छ भन्ने कुरालाई मध्यनजर गर्दै र कति वर्षसम्म एउटा हस्पिटलमा काम गर्दै जानुभएको छ, लामो समयसम्म एउटा हस्पिटलमा काम गर्नुभएको छ भने उहाँहरूको लागि चाहिँ मैले 6-6 महिनामा चाहिँ उहाँको कति पर्सेन्ट हुन्छ, उहाँको पर्फर्मेन्स हेरेर 10%, 5%, 20%, 25%, 50% कति हुन्छ इन्क्रिमेन्ट गर्ने चाहिँ उहाँहरूको स्यालेरीमा, यो मेरो प्रतिबद्धता हो। अर्को भनेको मेरो चाहिँ एउटा प्रत्येक जुन प्राइमरी हेल्थ केयरहरू छन्, प्राइमरी हेल्थ केयरहरू जुन एउटा प्राथमिक स्वास्थ्य केन्द्रहरू छन् त्यसमा देख्न सक्नुहुन्छ। मैले धेरैबाट लिएको डाटा हो, म पनि एउटा भुइँ मान्छे नै, एउटा भुइँ मान्छे हो म पनि, त्यस्तो धेरै त होइन, तैपनि मैले पनि भोगेको कुरामा चाहिँ तपाईँको प्राथमिक स्वास्थ्य केन्द्र ग्रामीण क्षेत्रमा जानुहुन्छ भने त्यहाँ धेरै जसो इक्विपमेन्टहरू पाउँदैन, स्टरलाइजेसनको कुराहरू भयो अनि ह्यान्ड हाइजेनिकको कुराहरू हुँदैन। त्यस्तो ठाउँमा चाहिँ म स्वास्थ्य मन्त्री हुँदै जाँदा म फुल इक्विपमेन्टहरू प्रोभाइड गर्नेछु र त्यहाँ हुनै नै पर्छ, किनभने मेरो मोनिटरिङ टिमले त त्यहाँ छ या छैन भन्ने कुरा उहाँले रेख्दै गर्नुहुनेछ। त्यो मोनिटरिङ गरेर हामीले चाहिँ अनि अर्को भनेको चाहिँ हाम्रो टेलिमेडिसिन सेवा भन्ने छ। टेलिमेडिसिन सेवा भनेको कसैले पनि वा कुनै पनि मान्छेले बिरामी हुनुभयो, आउन हस्पिटलमा आउन सक्नु भएन, उहाँलाई के कुराहरू फलोअप गर्नु पर्यो भन्ने चाहिँ उहाँहरूलाई लाइक भनेपछि चाहिँ उहाँले डक्टरसँग एउटा भिडियो कलमा टेलिमेडिसिन्सबाट पनि लिन सक्नुहुन्छ। त्यसको पनि मैले व्यवस्था गर्नेछु। यो फरक किसिमको छ। र हस्पिटललाई अपग्रेड गर्नेछु। अपग्रेड भनेको चाहिँ सबै जिल्लाहरूमा कम्तीमा 50 देखि 100 बेडको म हस्पिटल बनाउने छु। अनि जिल्ला हस्पिटल र प्रादेशिक हस्पिटलमा चाहिँ मैले चाहिँ आइसियु, डायलिसिस र सिटी स्क्यान र एमआरआईको सुविधा ल्याउने छु। सिटी स्क्यान, एमआरआई जति पनि छ यो भित्र नै हुनेछ। मैले देखिरहेको छु धेरैजसो सरकारी हस्पिटलमा त्यो हुँदैन, महिनै महिना कुर्नुपर्ने अनि सर्जरीको लागि त्यसको जति पनि यो कुराहरू छ मैले भित्र नै ल्याउने छु। र डायलिसिस चाहिँ हरेक प्रादेशिक अस्पतालमा एउटा युनिट बनाएर उहाँहरूलाई फ्रीमा डायलिसिस गराउने व्यवस्था मिलाउने छु। अनि मैले डिजिटल हेल्थ कार्डको सुविधा पनि गर्नेछु, जसलाई EHR पनि भन्छ। पेसेन्ट आइडी कार्ड जारी गर्नेछु। ल्याब रिपोर्टहरू, प्रिस्क्रिप्सनहरू, डक्टरले जे रिपोर्टहरू लेख्छन् त्यसलाई चाहिँ एउटा डिजिटल कार्डबाट नै हुने। अर्को भनेको चाहिँ अहिले धेरै जसो लाइन लागिरहनुहुन्छ, देखिरहनु भएको हुन्छ औषधि लिँदा या रिपोर्ट लिँदा, त्यति बेलामा चाहिँ मैले त्यो कम्प्युटरहरू राखेर चाहिँ सबै कुराहरू कम्प्युटर राखेर बाहिर नै त्यो रिपोर्टहरूलाई आफैले उहाँले प्रिन्ट गर्न सक्ने खालको वातावरणहरू मिलाइदिनेछु। र अर्को भनेको चाहिँ मैले ह्युमन रिसोर्सको कुरा छ। ह्युमन रिसोर्सको कुरामा चाहिँ मैले जति पनि मान्छेहरू करारमा आउनुहुन्छ या थाईको लागि जुन भ्याकेन्सी खुल्छ त्यो भ्याकेन्सीमा चाहिँ स्वनिष्पक्ष हिसाबले हुनुपर्छ या लोकसेवा इन्भल्भ भएर चाहिँ त्यो इक्जाम लिनुपर्छ। कुनै पनि मान्छे टिका लगाएर या अयोग्य मान्छे चाहिँ त्यो पोस्टमा पुग्नुहुन्न भन्ने मलाई लाग्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने कुनै पनि मान्छे एउटा 6 महिनाको मैले स्वास्थ्य मन्त्री हुँदै जाँदा भयो भने चाहिँ मैले चाहिँ 6 महिनामा चाहिँ उसको लाई प्रोभिसनल प्लेटहरू राख्नेछु, त्यसलाई ट्रेनिङ पिरियड पनि भन्छ, एउटा तालिम पिरियड भनेर राख्नेछु। उहाँहरू 6 महिनामा उहाँ एउटा सक्षम हुनु भएन भने, जुन एउटा सक्षम हुनु भएन भने चाहिँ उहाँले त्यो कम्पनीले या हस्पिटलले लाई निकाल्न सक्छ। यदि उहाँहरू पर्मानेन्टली काम गर्नुभयो, 2 महिना काम गर्नुभयो भने उहाँको स्यालेरी इन्क्रिमेन्ट हुनेछ भन्ने त्यस्तो किसिमको मैले ल्याउने छु।
जस्तो अब छोटो गरौँ थोरै, तपाईँले जुन कार्ययोजना किसिमको खाका तयार पार्नु भएको छ, अब यो प्रधानमन्त्री सुशीला कार्कीलाई देखाउनुहुन्छ?
हजुर, मैले देखाउँछु प्रधानमन्त्री सुशीला कार्कीलाई। म एउटा थोरै एउटा चाहिँ इम्पोर्टेन्ट कुरा नै भन्छु, मैले स्ट्रिक्टली एउटा गर्छु, एउटा गरेर देखाउँछु। म जुन कर्मचारी तन्त्र छ, कर्मचारी तन्त्रलाई म टोटल्ली नै ब्रेक गर्छु। कर्मचारी जो टिका लगाएर आउनु भएको छ पार्टीको, उहाँलाई म टोटल्ली निकाल्नेछु। र अर्को भनेको चाहिँ मैले यो जुन राजनीतिक कुनै पनि चिकित्सकले आफ्नो राजनीतिक सङ्घ गठन गरेर भित्र हस्पिटलमा या कलेजमा कुनै किसिमको दङ्गा, कुनै किसिमको सङ्गठन गर्नु भन्यो त्यसलाई स्वत म बर्खास्त गर्छु। कुनै पनि डक्टरले इन्भल्भ हुन पाउने छैन राजनीतिकमा।
कुनै पनि पार्टीमा आबद्ध हुन पाउनुहुन्न अब उहाँहरूले।
आस्था चाहिँ हुन्न, आस्था एउटा कुरा हो, तर भित्र गएर राजनीति देखाउनु भयो भने त्यो मेरो लागि कहिले पनि त्यो म त्यसलाई टोलरेट चाहिँ कहिले पनि गर्दिनँ। त्यस्तो किसिमको मैले एउटा नीति ल्याउँदैछु। र अर्को भनेको चाहिँ उहाँहरूले जस्तै कि एउटा डक्टरले, सरकारी डक्टरले आफ्नो टाइमभन्दा चाहिँ बाहिर चाहिँ टाइमभन्दा बाहिर जाने, अर्को हस्पिटल प्राइभेटमा गर्ने, त्यसलाई स्ट्रिक्टली म त्यसलाई हटाउने छु। त्यो किसिमलाई त्यसलाई स्ट्रिक्टली हटाउने नै छु मैले चाहिँ।
जस्तो डाक्टर सन्दुक रोहितलाई स्वास्थ्य मन्त्री बनिदिनु पर्यो भनेर प्रस्ताव गर्न जानुभएको थियो सुशीला कार्की आफै, अब तपाईँ मलाई स्वास्थ्य मन्त्री बनाउनु पर्यो भनेर जाँदै हुनुहुन्छ
हजुर, यस्तो छ सर, कस्तो छ भने पहिला कुरा त हाम्रो के अरे हाम्रो त्यो मन्त्रीलाई, त्यो डक्टर हाम्रो श्रद्धेय डक्टर सन्दुक रोहितको बारेमा महत्त्व नै उहाँलाई थाहा छैन क्या, उहाँलाई महत्त्व नै थाहा छैन होइन।
सन्दुक रोहित।
कसरी म भनौँ तपाईँलाई त्यसको एन्सर दिन्छु। सन्दुक रोहित सर भनेको उहाँ भनेको उहाँ जस्तै यदि सन्दुक रोहित सर जस्तै अरू डक्टरहरू हामीहरू पनि भएको भए त अहिले हामी पनि त एउटा किसिमको नाम कमाउँथ्यौँ, एउटा किसिमको आँखाको एउटा भगवान नै भनिन्छ उहाँलाई किसिमको गरिरहनु भएको छ। उहाँको लागि भनेको एउटा हस्पिटलमा नै उहाँ फिट हुनुहुन्छ, एउटा किसिमको बदलाव छ। तर उहाँ जस्तो मान्छेलाई पनि एउटा सजेसन लिने श्रद्धेय मान्छेलाई आउनु भएको भए धेरै नै राम्रो हुन्थ्यो। तर उहाँलाई पनि समेटेर उहाँका सल्लाह सुझावहरूलाई मनन गरेर एउटा किसिमको खाका बनाइयो, एउटा किसिमको रोडम्याप बनायो भने हस्पिटलको सुधार धेरै नै हुन्छ भन्न चाहन्छु।
जस्तो अब अन्तिमतिर छौँ हामी, तपाईँहरूले एक किसिमको उपलब्धि हात पार्नु भएको छ, यसलाई संस्थागत गर्नुपर्ने चुनौती छ, मैले सुरुमै पनि भने।
हजुर हजुर
यो सँगसँगै अब जसका विरुद्ध तपाईँहरूले सडक सङ्घर्ष गर्नुभयो, जसलाई तपाईँहरूले खेदाउनु भयो, पुराना राजनीतिक दलहरू एमाले, काङ्ग्रेस, माओवादी फेरि जुरबुराउन थालेका छन्, हामी फेरि उठ्छौँ भन्न थालेका छन्, पार्टीका योभन्दा पनि ठुला भव्य महलहरू बनाउँछौँ भन्न थालेका छन्,
हजुर हजुर। उहाँलाई भन्दा पनि मैले चाहिँ कसलाई भन्न चाहन्छु, अहिले जेनजीको जो लिड गरिरहनु भएको छ, आफूलाई नेता भन्नुहुन्छ, उहाँले जुन हाम्रो मेरो साथीहरू, मेरो जुन मेरो एउटा श्रद्धा सुमन छ उहाँहरूको शहीदहरूको सपना जुन हामीले बोकेर म्यान्डेट बोकेर आएको थियौँ, त्यसलाई उहाँहरूले नजरअन्दाज गर्न सक्नुहुन्न र अहिलेको सरकारले गर्न सक्नु, यदि गर्नुभयो भने अहिलेका जति पनि छन् भ्रष्ट नेता छन्, भ्रष्ट पार्टी छन्, यी फेरि सलबलाउँछन्, यी फेरि आउँछन्, यिनी सलमलाउन थालिसकेका छन्।
सलबलाउन थालिसके।
यिनीहरूलाई सलमलाउन नदिनका लागि जुन आफूलाई नक्कली जेनजी नेता र लिडर भनेर हिँडिरहनु भएको छ, तपाईँहरू होसियार हुनुहोस्। हामी जस्तो, म जस्तो घाइते र मेरा साथीहरूले समाधान गर्नुभएको, शहीद हुनुभएको छ, उहाँहरूको ब्लडमाथि राजनीति गर्नुभयो भने फेरि एउटा अर्को ठुलो आन्दोलन हुन्छ, जसको आन्दोलनमा अहिले जसले आफूलाई नेता एउटा जेएनजीको नक्कली गरिरहनु भएको छ उहाँ पनि पर्नुहुन्छ। जुन हालत पहिला भएको थियो त्यो हालत फेरि हामी गर्नेछौँ र
अब यी दलहरूले भनिरहेका छन् विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेका छन्, शासन व्यवस्था पूर्ववत रूपमा फर्काउने र फेरि त्यही अवस्था निम्त्याउने देखिएको छ नि उहाँहरूले।
त्यो कुनै हालतमा पनि हुँदैन, हामी हुन दिँदैनौँ। त्यो के हामीले त्यत्रो धेरै हाम्रो जुन शहीद हुनुभयो, मेबी लाग्छ मलाई 80सम्म पुग्न, I think so 80सम्म पुगिसक्नु भएको छ, अझै पनि कति धेरै नै अनकाउन्टेबलमा हुनुहुन्छ, count it's going to be countable. के हामीले त्यो जुन हाम्रो खुन छ मेरो ब्लडमा, त्यो ब्लडहरू मैले हातमा देखेको त्यो उहाँलाई लिएर गएको थिएँ, कि त्यसको लागि गरे हो र भने हामीले त्यो फेरि पुनर्स्थापना गर्नको लागि गरेको हो, त्यो कदापि पनि हामीलाई मान्ने हुँदैन।
अब केपी शर्मा ओली भव्य तरिकाले सार्वजनिक हुने भन्नुभएको छ, पार्टीका कार्यकर्ताहरूले भनिरहेका छन्, खुला चुनौती दिइरहनु भएको छ अहिले जेनजीहरूलाई, कार्यकर्ताहरूले।
उहाँ यस्तो हो, उहाँ पनि यो देशको नागरिक हो, उहाँलाई पनि त्यो अधिकार छ, उहाँ आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ, तर उहाँलाई छानबिनमा चाहिँ ल्याउँछौँ हामीले, यो हाम्रो एजेन्डा हो।
केपी शर्मा ओलीलाई छानबिनमा ल्याउन सक्नुहुन्छ? छानबिन हुन्छ उहाँमाथि?
ल्याउँछौँ, त्यो हुनै नै पर्छ, गरेर देखाउँछ। केपी शर्मा ओलीलाई चाहिँ जुन किसिमको उहाँको सरकारले हाम्रा जेनजी साथीहरूलाई छानी छानी जुन प्रोटोकल फलो नगरेर गोली चलाएको छ, त्यसको लागि हामी छानबिन गर्छौँ। छानबिन आयोग हुनुपर्छ। छानबिन आयोगमा हाम्रो हत्या जुन हाम्रो शहीद परिवारबाट र घाइते परिवारबाट छानबिन आयोगको मान्छे हुन्छ, उहाँहरूलाई कारबाहीको दायरामा ल्याउँछौँ। जति पनि अहिले हाम्रो जेनजी टिमलाई जुन घटनाहरू लगाउने भनिरहनु भएको छ, तोडफोड चोरी जे जे पनि भनिरहनु भएको छ, त्यो कुनै पनि घटनाहरू उहाँहरूले लगाउन पाउनुहुन्न भन्ने कुरा त्यसको जिम्मेवारी स्वयं गभर्मेन्ट सरकार नै हुनुपर्छ, केपी शर्मा ओली र त्यसको गृहमन्त्री नै हुनुपर्छ।
जस्तो स्कुल ड्रेसमै सडकमा आएका बालबालिकाहरूमाथि प्रहरी प्रशासनले ताकी ताकी गोली हानेको छ,
हजुर
निवर्तमान गृहमन्त्री रमेश लेखकले पनि यसको जिम्मेवारी लिनुपर्छ होला नि, के लाग्छ?
उहाँलाई लिनु मात्र होइन, उहाँलाई त हामीले आजीवन वा म मिल्ने भए त म फाँसीको सजाय दिन्थेँ सर। मैले मिल्ने भए म यी भ्रष्ट नेतालाई फाँसीको सजाय दिन्थेँ, जसले मेरा ती अबोध मेरा साथीहरू, मेरा भाइहरू जुन स्कुल ड्रेस कलेज ड्रेसमा आउनुभएको गोली ताकी ताकी टाउकोमा हानेका छन्, म मिल्ने भए यिनीहरूलाई म फाँसीको सजाय दिन्थेँ। र यिनीहरूलाई फाँसीको सजाय हुनु पनि पर्छ कि थाहा पाउन् कि गल्ती गरेपछि गल्तीको सजाय के हुन्छ भन्ने कुरो उहाँले भोगुन्। उनको छोराछोरी मरोस् त अनि कति फिल हुन्थ्यो, उनीहरूको आफन्त बितोस् त अनि कति उनीहरूलाई एउटा किसिमको त्यो फिल आउँथ्यो। तर जनताका छोराछोरी मरेको छन् नि, उहाँहरूलाई हामी त्यसै मेरा जुन जेनजी साथीहरू र मेरा शहीद साथीहरू जति हुनुहुन्छ घाइते हुनुहुन्छ, उहाँको रगत खेर जान दिन्नौँ हामी। फेरि यदि उहाँले त्यस्तो गर्नुभयो भने फेरि हामी अर्को ठुलो आन्दोलन गर्नेछौँ, जुन आँधी बेरी ल्याउनेछौँ हामी।